तर नेपालको ट्रु आइडेन्टिटी मैले देखेँ। म एज अ बाहिर बसेको भएर मेरो लागि नेपाल कति सिक्न बाँकी थियो, नेपालको कति ठाउँहरू हेर्न बाँकी थियो। मनाङ, मुस्ताङदेखि, चितवनदेखि, सौरादेखि म सबै ठाउँ, त्यो मेरो ब्युटी विथ अ पर्पस, मेरो ट्राभल फर रिलिफ भन्ने Beauty with a Purpose project थियो। अर्थक्वेक बेलामा नेपाललाई रिलिफ एडले होइन, नेपाल ट्राभल गरेर, भिजिट गरेर, नेपालमा चाहिँ नि गाउँ गाउँमा गएर होमस्टे गरेर त्यो रिलिफ प्रोभाइड गर भन्ने मेरो message थियो। Every dollar is a relief counted for the country's economy and rehabilitation भन्ने थियो। अहिले पनि त्यस्तै छ मेरो विचारमा। एड दिने भन्दा नेपालमा चाहिँ आएर इकोनोमीमा कन्ट्रिब्युट गर कि। स्टुडेन्ट्स पनि त्यही हो, आएर इकोनोमीमा कन्ट्रिब्युट गर, बाहिर पढ, बाहिर काम गर, सिप सिक, नलेज ल्याऊ, एक्सपर्टिज ल्याऊ, but come back to Nepal. You have to advocate Nepal as a country of not just multi-ethnic, multilingual, but a country with the best resources if you are able to make them. Okay?
Yeah.
You have to make the resources here. It's very difficult to find the resources here, easily available. You have to make it from the roots.
तर यस्तो पनि हुन्छ नि त, लाइक हामीले जहिले पनि भनिरहेको हुन्छ बाहिर जाऊ सिक अनि त्यसपछि यहाँ आऊ भनेर भनेको हुन्छ। तर हामी नै होइन बाहिर गएको बेलामा चाहिँ ल यहाँ चाहिँ रुल्स एन्ड रेगुलेसन अति कडा छ है, हामी त यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर एकदमै mind makeup गरेर गएको हुन्छ नि त।
तर यहाँ चाहिँ आफू फलो गर्दैनौ। That's the iron, yeah, that's the contrary.
तर त्यही मान्छे चाहिँ फेरि नेपालमा यहाँ नेपाल त हो नि, फुत्त फाल्दै पनि भइहाल्यो या त हुँदैन ए अलिकति लेन क्रस गरे त हो नि,
Contrastमा फाल्देऊ भनेर हो। आफूले आफ्नो देशलाई नै
हेपिरहेछौँ क्या हामीले।
अनि अन्डरमाइन गर्ने, अन्डर एस्टिमेट गर्ने। इभन I think आफूले आफूलाई, आफ्नो युथ्सलाई नै हामीले अन्डर एस्टिमेट गरेको छौँ। हाम्रो पावर क्यापेसिटी, हाम्रो इन्टलेक्ट, यो सबै चिजलाई नै हामीले अन्डर एस्टिमेट। मैले पनि आउँदाखेरि त्यस्तै नै फर्स्टमा त नेपाल ला गाह्रै हुन्छ, इम्पोसिबल छ भन्ने सोच्थेँ कि, तर to be very honest, it's a herd mentality के। नेपालको धेरै दिमाग छ नि, त्यो हर्ड के, जहाँ जोदैछ त्यहीँ मात्रै सबैजना जाने क्या, त्यहाँ त्यहीँ जान खोज्छ। That कन्सेप्टलाई चेन्ज गरिरहेछौँ भित्रै बिस्तारै।
गर। यो कन्सेप्ट त खोइ चेन्ज हुन्छ कि हुँदैन चाहिँ मलाई थाहा भएन, because अब recently एकदमै रिसेन्टली अब एउटा के अरे बन्च अफ के अरे अब क्राउडले चाहिँ अब एउटा कुरा भनिरहेको छ होइन, राजा आऊ देश बचाऊ भनिरहेको छ।
It's a very difficult thing, एकदमै इम्पोसिबल। आउँछ हो,
अस्ति पनि एउटा जुलुस निस्क्यो होइन। अब त्यता अब मेबी लाइक मेबी त्यो चेन्ज आउनु पर्छ होला या त मेबी त्यो चेन्ज आउनु पर्दैन होला, I don't know.
कहिलेसम्म
Like हुँदैन, I don't want to go deep down there होइन। अब पोलिटिकल्ली चाहिँ अब के चाहिँ राम्रो हुन्छ, को मान्छे आयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा थाहा छैन मलाई, तर पोलिटिकल्ली चाहिँ स्टेबल हुनु पर्यो मेरो देश, त्यति मलाई थाहा छ होइन।
भन्नै सक्दैन, राइट हो। युवाहरूलाई रिटेन गर्न सक्नु पर्यो, त्यही नै हुनु पर्यो।
हो, अनि यो सबै चिज चाहिँ हामीले के गरिरहेछ भने हामी जहिले पनि हुन्छ नि ब्लेम चाहिँ हुन्छ नि पोलिटिकल पार्टिजहरूलाई दिइरहेछौँ कि होइन। हामीले जहिले पनि के भन्छ यिनीहरूले गरेर त हो नि यस्तो यस्तो भनेर उनीहरूलाई ब्लेम दिइरहेको छौँ, तर खास गरी चाहिँ त्यो that's blame on अस के खास गरी होइन।
हो,
अब कोही आऊ देश बचाउको लागि चाहिँ त्यत्रो मान्छे भिड हुनसक्छ, जान सक्छ होइन।
जान सक्छ,
कोही मान्छेको अब कोही पोलिटिकल पार्टीको लागि सपोर्ट गर्नको लागि या त अगेन्स्ट हुनको लागि पनि यतिजना मान्छेहरू के अरे भिड हुनसक्छ होइन। तर नेपाललाई अगाडि बढाउन जसले चाहिरहेको छैन, जुन चाहिँ पोलिटिकल पार्टिजहरूले चाहिरहेको छैन, त्यो मान्छेहरूलाई चाहिँ रोक्नको लागि चाहिँ कोही पनि अगाडि आउँदैन कि
आउँदैन, गाह्रो छ युथ लिडर्सहरू,
होइन। अनि अर्को कुरा चाहिँ हामीले नै चुज गरेको मान्छे हो नि त, अनि हामीले कसरी के अरे उनीहरूलाई ब्लेम गर्न सक्छौँ कि that's blame on us होइन।
राइट।
अब हामीले रुल्स एन्ड रेगुलेसनको कुरा गरिरहेको छौँ। अब अहिले फेरि अब के अरे टु विलर्समा चाहिँ होइन फेरि हेलमेट लगाउने रुल्स आउन आँटेको छ अरे होइन।
I know, दुइटै दुइटै आइसक्यो क्यारे, अगाडि र पछाडि दुवैजना।
आइसक्यो, आएको छैन होला, आएको चाहिँ छैन, जे होस् आउँछ भनेर भनिरहेको छ होइन।
आएको छैन, गर्छ भनेर आएको थियो।
अनि त्यसपछि फेरि अर्को एउटा चाहिँ के भन्दाखेरि एकजना के अरे केटा मान्छेले दुईवटा बिहा गर्न मिल्ने रुल पनि निकाल्न लागेको छ अरे, because केटीहरूको सङ्ख्या चाहिँ अलिकति बेसी भइरहेको छ, केटाहरूको सङ्ख्या चाहिँ कम हुन थालेको छ अरे कि।
Oh my God.
सो त्यही कारणले गर्दाखेरि चाहिँ पनि भनिरहेछ होइन। सो यस्तो पनि हो, जस्ट लाइक तिमी रुल बनाऊ, रुल नबनाऊ भनेको होइन, तर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि या त त्यसलाई हुँदैन लङ टर्मसँग कसरी लान सक्छौ त भन्ने कुरा हो नि त। Because
त्यो रुल त बनाउनु कामै भएन नि पोलिग्यामीको, होइन? I mean, that I didn't know that.
अब त्यो त रुल त थाहा भएन मलाई।
Really? I read it somewhere, but I thought that was a joke.
अस्ति मलाई त्यो राइट हो रे, राजेन्द्र खड्की दाइले भनेको थियो अस्ति होइन। म त न होइन, म पनि होइन होला भन्ठानेको त।
Really? अब अहिले इभीमा पनि did you see from 80% it went to फेरि 60% with the loan thing होइन? अब कतिजनालाई गाह्रो भएछ, इभीको पनि स्ट्राइक गर्न ला भन्ने सुने मैले।
नो लाइक हुँदैन, कति धेरै चिजहरू हुँदैन त्यो डिफिकल्ट वेजबाट नै लगिरहेको हो होइन।
So many things.
अब
तर हामीले त्यो डिफिकल्टीमा इजियर गर्नलाई के चाहिँ एडिसन गरेर आएको छ त?
के चाहिँ तर यस्तो पनि हो नि त।
छैन नि त। डिफिकल्ट त छैछ कन्ट्रीको, तर त्यसलाई इजियर बनाउनलाई कसले के कन्ट्रिब्युट गरेको छ त?
के पनि गरि नै रहेको छैन क्या। हामी just we are just के अरे डुइङ the blame thing होइन, त्यो blame game, blame game गरिरहेछौँ, त्यही खेलिरहेछौँ, एकअर्कालाई यस्तो टच दिइरहेछौँ, ल तिमी, मैले गर्न सकेन, ल तिमी गर न त भनिरहेछ, अर्को एकजनालाई कुर्सी दिइरहेछ, त्यही मान्छे हुँदैन त्यो कुर्सीमा अदला बदली भइरहेछ।
Blame game, complain
That's it, nothing is stable, nothing is permanent होइन।
हो।
एउटा सरकार अब एउटा गभर्मेन्ट 5 वर्षसम्म स्टेबल भयो भने पो त्यो मान्छेले चाहिँ के के गरेको छ, के के गरेको छैन, at the end of the के अरे डे हामीले त्यो रिजल्ट पाउँछ। अनि त्यसपछि मान्छेहरूले भोट दिँदाखेरि पनि त्यही अनुसारको भोट दिन मिल्यो नि त होइन। तर यहाँ कस्तो भइरहेको छ, it's all about money के। म फेरि जो मान्छेहरूले उहाँहरूलाई भोट दिनुहुन्छ उहाँहरूलाई पनि म रङ भन्दिनँ, because पैसै छैन, कामै छैन, अब त्यो रोजगारी नै छैन।
रोजगारी छैन देशमा।
अनि त्यही गभर्मेन्टले नै मलाई पैसा दिइरहेको छ नि त, भोट हाल्नलाई मलाई पैसा दिइरहेको छ, त्यो पैसा त म एक महिना 2 महिनासम्म चलाउन मिल्छ नि त। अनि मैले तिमीलाई भोट दिइरहेको भनिसकेपछि त त्यो पार्टीको त म हो नि त, केही त हो नि त, त्यो पनि भन्न मिल्यो नि त। अनि मेबी त्यसले गर्दाखेरि पनि अहिलेसम्म पनि त्यही नै चलिरहेको छ कि त्यो मुभीहरूमा देखाउँदैन। मलाई त कहिलेकाहीँ त त्यही नै लाग्छ कि अब मुभीहरू।
तर नेपालमा नेचुरल, जुन नेचुरल रिसोर्सेस छ, नेचुरली जे नेपालमा इम्प्लोइमेन्ट अपर्च्युनिटिज गर्नु मिल्छ नि, त्यो क्रिएट नगरेर फेरि युथ्सहरू यसरी गइदिन्छ कि नेपाल भन्ने देश कामै नलाग्ने भन्ने त सोच्नु भएन। It's mismanaged, it's under managed, but it's not an under developed country के। त्यस्तो छैन क्या नेपाल। It's somewhere in the globe, it's everywhere recognized. It's just economically नेपालमा कहिले स्टेबिलिटी आउन सकेन क्या नि। That needs to be done, I think, from the system itself. सिस्टमै change गर्नु पऱ्यो, सिस्टम नै चेन्ज गर्नु पऱ्यो क्या। युथ्सले गर्न सक्दैन किनकि they've voted for the system, but they've not been able to improvise it होइन। त्यो सिस्टम नै चेन्ज गर्नु पऱ्यो। सिस्टम कहाँबाट चेन्ज गर्ने त भन्ने कुरा आयो।
यो सिस्टममा चाहिँ अब जस्ट लाइक हुँदैन, you been doing हुँदैन, अब बिजनेस गरिरहेको पनि धेरै वर्ष भइसकेको छ होइन। So you are a business student too.
अब
So यो पोलिटिकल्ली अब अनस्टेबल भए तापनि how are you managing to के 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 भइरहेछ?
भए तापनि it's very difficult. अब यसमा हाम्रो फ्यामिली बिजनेसमा होइन, अब रियल स्टेट छ, त्यसमै हाम्रो ठुलो अहिले इस्यु नै छ नि त रियल स्टेटमा त होइन। अब ल्यान्डको अहिले किनबेच गर्ने नै गर्न दिइरहेको छैन। हाम्रो फ्यामिली बिजनेस भइसक्यो 30+ इयर्स होइन। ड्याड इन्जिनियर हो, housing, construction, building. I think एउटा इको सिस्टम छ कि। अनि I think eco system भनेको म्यानुफ्याक्चरिङ इन्डस्ट्रियलबाट यो कन्स्ट्रक्सनबाट सुरु हुन्छ कि। त्यो इको सिस्टमै हाम्रो स्टप भएको छ कि, ब्लक भएको छ अहिले, हटबन्दी छ अहिले होइन। त्यो इको सिस्टमको त्यो मेन त्यो स्टार्टिङ पोइन्ट that's blocked होइन। त्यसपछि अब त्यहाँबाट तिम्रो रिटेल हो कि एन्टरप्राइज हो कि स्टार्टअप हो कि बिजनेस हो कि त्यसपछि फार्मिङ हो कि एग्रिकल्चर हो कि मर्चेन्डाइजिङ, जे नै होस्, त्यो सबै इको सिस्टममा ब्लक भएको छ कि। Because त्यो फर्स्ट बिगिनिङ नै त्यो रिसेसनमा हटबन्दीले बन्द भएर पुरै लाइक सरकारले नै भनौँ न, अब हात हाम्रो as a entrepreneur, business, enterprise, corporate हाउसेसहरू, private कम्पनीजको हातै बन्द छ, because even if resource भए पनि चलाउन पाएको छैन। त्यहाँबाट इको सिस्टमै ब्लक भएको छ। तर स्टार्टअप्स अहिले they're like mushrooms everywhere छ नि startups, everyone is doing something होइन, and that's applaud for our country Nepal कि त्यति धेरै startups in a short time आउनु भनेको एकदमै राम्रो कुरा हो होइन।